नमस्कार, एनटेक युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आजको श्रृङ्खलामा हामी तपाईहरुलाई तपाईले मोबाइलबाट सामाजिक सञ्जालहरू प्रयोग गरिरहनु भएको छ, फेसबुक प्रयोग गर्नु भएको छ, टिकटक प्रयोग गर्नु भएको छ, युट्युबहरू प्रयोग गरिरहनु भएको छ, यसमा तपाईले भिडियोहरू हालिरहनुहुन्छ, कन्टेन्ट क्रिएट गरिरहनु भएको छ, त्यहाँबाट पनि राम्रो आम्दानी गरिरहनु भएको होला। यदि तपाई कन्टेन्ट क्रिएटरको रूपमा अगाडि बढ्न चाहनुहुन्छ भने तपाईले आफ्नो मोबाइलमा राख्नै पर्ने एप्लिकेसनहरू जुन चारवटा एप्लिकेसन छन् त्यो तपाईको मोबाइलमा हुन एकदमै आवश्यक छ। त्यसबाट तपाईले भिडियो एडिट पनि गर्न सक्नुहुन्छ, राम्रो खालको थम्बनेल बनाउन सक्नुहुन्छ, डिजाइन गर्न सक्नुहुन्छ, अडियोलाई प्रोफेसनल तरिकाबाट एडिट गर्न सक्नुहुन्छ, रेकर्डिङ गर्न सक्नुहुन्छ। त्यस्ता खालका एप्लिकेसनहरू तपाईको मोबाइलमा हुन जरुरी छ। आज हामी तपाईलाई स्क्रिन सेयर मार्फत ती एप्लिकेसनहरू के के हुन् र त्यसबाट कसरी काम गर्न सकिन्छ भन्ने विषयमा तपाईलाई जानकारी गराउँदैछौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने कृपया हामीलाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। अबको लागि भने हामी तपाईहरूलाई स्क्रिन सेयर मार्फत ती एप्लिकेसनहरू के के हुन् र त्यसबाट कसरी काम गर्न सकिन्छ भन्ने विषयमा तपाईलाई जानकारी गराउँदैछौँ।
तपाईको मोबाइलमा नभई नहुने एउटा एप्लिकेसन हो पावर डिरेक्टर अथवा काइनमास्टर। यसले भिडियो एडिटिङ गर्नको लागि तपाईलाई धेरै मद्दत गर्छ। तपाईको यो प्रिमियममा पनि पाइन्छ, वाटरमार्कभन्दा बाहिरको पनि पाइन्छ। तपाईले यसलाई आफ्नो एन्ड्रोइड मोबाइलमा राख्नुभयो भने तपाईले सहज रूपमा आफ्नो भिडियोलाई एडिटिङ गर्न सक्नुहुन्छ। तपाईले एडिट गरेको भिडियो HD क्वालिटीमा आउने भएको भएर पावर डिरेक्टर अथवा काइनमास्टर एकदमै उपयुक्त हुन सक्छ। तपाईको power director, KineMaster Google play स्टोरबाट सहज रूपमा डाउनलोड गर्न सक्छौँ। त्यसैगरी तपाईको अर्को एप्लिकेसन हो पिक्सल ल्याब, जसले मोबाइलबाटै विभिन्न प्रकारका युट्युब थम्बनेलहरू, तपाईको पोस्टकार्डहरू, डिजाइनहरू गर्न सक्नुहुन्छ। एन्ड्रोइड मोबाइलमा सहज रूपमा डाउनलोड गर्न सकिने यो एप्लिकेसन तपाईले गुगल प्ले स्टोरबाट डाउनलोड गर्न सक्नुहुन्छ। यो डाउनलोड गर्दा तपाईलाई कुनै पनि शुल्क लाग्दैन। प्रोफेसनल तरिकाको HD क्वालिटीको डिजाइन गर्न सकिने यो एप्लिकेसन तपाईको एन्ड्रोइड मोबाइलमा हुन एकदमै जरुरत छ। यो एप्लिकेसन कसरी चलाउने भन्ने विषयमा हामीले भिडियो पनि बनाइसकेका छौँ। हाम्रो भिडियोमा गएर पनि तपाईले हेर्न सक्नुहुन्छ। यो एप्लिकेसनबाट तपाईले प्रोफेसनल डिजाइन गर्न सक्नुहुन्छ। फोटोसप अथवा अन्य एप्लिकेसनको तपाईलाई जरुरत पर्दैन। यही एउटा एप्लिकेसनले तपाईले भनेको जस्तो डिजाइन गर्न सक्नुहुन्छ। अर्को एप्लिकेसन हो ल्याक्सेस अडियो एडिटर। यो पनि तपाईले गुगल प्ले स्टोरमा सहज रूपमा भेटाउन सक्नुहुन्छ। यसबाट तपाईले प्रोफेसनल अडियो रेकर्डिङ गर्न सक्नुहुन्छ, अडियोलाई काट्न सक्नुहुन्छ, एडिट गर्न सक्नुहुन्छ। तपाईले आफूले चाहेको जस्तो आवाजलाई कन्भर्ट पनि गर्न सक्नुहुन्छ। यो एकदमै सजिलो छ एन्ड्रोइड मोबाइलमा चलाउनको लागि। यो उपयुक्त अडियो एप्लिकेसन हुन सक्छ, अडियो एडिटर एप्लिकेसन हुन सक्छ तपाईको लागि। अर्को भनेको तपाईसँग च्याटजिपिटी अथवा दिपसिक यी दुई मध्ये कुनै एउटा एप्लिकेसन हुनुपर्छ। तपाई कन्टेन्ट क्रिएटर हुनुहुन्छ, तपाईलाई कन्टेन्ट बनाउनका लागि कुनै बेलामा अलिकति असमर्थ रहेको अवस्थामा तपाईले च्याटजिपिटी अथवा दिपसिक एआई प्रयोग गरेर पनि तपाईले आफ्नो कन्टेन्ट क्रिएट गर्न सक्नुहुन्छ। हामीले तपाईहरूलाई च्याटजिपिटी अथवा दिपसिक कसरी चलाउने भन्ने विषयमा धेरैवटा भिडियोहरू बनाइसकेका छौँ। तपाईले हाम्रो युट्युबमा गएर पनि यो भिडियोहरूलाई हेर्न सक्नुहुन्छ। तपाईलाई एकदमै सहज छ। यो पनि गुगल प्ले स्टोरबाट सहज रूपमा तपाईले पाउन सक्नुहुन्छ, भेटाउन सक्नुहुन्छ। त्यसलाई इन्स्टल गरेर आफ्नो मोबाइलमा राख्नुभयो भने तपाईले कुनै पनि बेलामा तपाईको नेटको एक्सेस भएको ठाउँमा गएर तपाईले कन्टेन्ट क्रिएट गर्न सक्नुहुन्छ। त्यसबाट क्रिएट गरेको कन्टेन्टलाई अडियोमा कन्भर्ट गरेर तपाईले आफ्नो पावर डिरेक्टर अथवा कुनै एप्लिकेसनको थ्रुबाट भिडियोमा कन्भर्ट गरेर तपाईले आफ्नो सोसियल मिडियामा, युट्युबमा अथवा अन्य कुनै ठाउँमा तपाईले प्रयोग गर्न सक्नुहुन्छ। तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो? कृपया च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। मनपर्छ अरूलाई पनि हेर्न भनिदिनु होला। कस्ता खालका कन्टेन्टहरू, कस्ता खालका भिडियोहरू तपाईँ हेर्न चाहनुहुन्छ कृपया हामीलाई कमेन्ट बक्समा कमेन्ट छोड्न नभुल्नुहोला। अर्को श्रृङ्खलामा तपाईँको र हाम्रो भेट हुने नै छ। आजको लागि बिदा हुन्छौँ। हवस् त, नमस्कार।